भन आमा अँगालो हालो बेटा, आज आमा हेर्नुहोस् यही नै तपाईँको सम्पत्ति हो जसको तपाईँले मूल्य गर्न सक्नुहुन्न। त्यही भएर यो तालिमले एउटा मात्रै भनिरहेछ, स्कुल आउनु होला। आज हेर्नुहोस् के रहेछ, माया हुँदैन रे आमा। जो मान्छेले अगाडितिर हेरेर अगाडि बढ्छ रे त्यो मान्छे जीवनको सबैभन्दा सफल मान्छे हुन्छ रे। त्यही बच्चालाई सिकाउनु पर्छ रे आमा, तपाईँले पैसा दिने होइन रे बच्चालाई, तपाईँले पैसा दिनुभन्दा दुःखका कुरा सुनाउनु भयो भने, दिनभरि काम गरेको दुःखका कुरा सुनाउनु भयो भने अनि त्यो बच्चा लड्न सिक्छ रे, त्यो बच्चा सही गन्तव्यमा जान्छ रे। तर तपाईँले पैसा दिएर पठाउनु भयो भने त्यही बच्चाले रक्सी खान्छ रे, त्यही बच्चाले पानी छोडिदिनुहोस्, अहिले पानी छोड्नुहोस्, एकछिन बस्नुहोस्, एकछिन सुन्नुहोस् न। तपाईँले पानी दिनुभयो भने त आधा दिमाग पानीतिर हुन्छ, अनि मैले मोटिभेट दिएको अर्थ नै के हुन्छ र? मैले पनि पानी खाएको छैन, नखाउ न, एकचोटि सुनाउ न। आज एकचोटि कल्पना गर्नुहोस् आमा, मेरो आमाले भन्नुहुन्थ्यो, बाबु एउटा महिलाले त जन्म दिने आमा बुवालाई पनि छोडेर जानुपर्छ रे छोरी, तिमीले पनि जन्म दिने आमा बुवालाई छोडेर जानुपर्छ। जब त्यो महिलाले जन्म दिने आमा बुवालाई छोडेर जान्छ रे, त्यो बेला श्रीमानको कति माया हुन्छ रे, एकचोटि कल्पना गर्नुहोस् त आमा, कति हुन्छ, यति माया हुन्छ कि संसारमा जन्म दिने आमा बुवालाई पनि हामीले बिर्सिएका हुन्छ। जब एउटा आमाको कोखमा एउटा गर्भमा बच्चा बस्छ रे, त्यसपछि आमाको माया सबैभन्दा बढी त्यो गर्भमा बसेको बच्चामा जान्छ रे। आमा 3 महिनासम्म तपाईँहरू भोकै बस्नु भएको होला, एकचोटि सम्झिनुहोस्। 3 महिनासम्म एकचोटि भोकै बस्नु भएको होला, एकचोटि सम्झिनुहोस्। त्यही बच्चा आज यहाँ छ, आज त्यो बच्चाले केही पनि दिँदैन तपाईँहरूलाई, के उपहार दिन्छ आमा? एकचोटि कल्पना गर्नुहोस्, जब 9 महिनापछि एउटा गेटभित्र, हस्पिटलको गेटभित्र एउटा आमा जान्छ रे, श्रीमानले भन्छ रे नाति भइदिए छोरा भइदिए हुन्थ्यो, सासू ससुराले भन्छ रे नाति भइदिए हुन्थ्यो, तर एउटा आमाले भन्छ रे म मरे पनि, म नरहे पनि मेरो सन्तान राम्ररी जन्मिदिए हुन्थ्यो भनेर छिर्नुहुन्छ रे। त्यही भएर आमा जस्तो महान संसारमा केही पनि हुँदैन, केही पनि हुन सक्दैन। आमाले घरको मूल्य गर्न सक्छ रे, जग्गाको मूल्य गर्न सक्छ रे, सुनको मूल्य गर्न सक्छ रे। अन्तिम सासमा पनि आमा जति गरिब भए पनि यो संसारमा एउटाको मूल्य गर्न सकिँदैन रे। मानिसले सन्तानको मूल्य कसैले पनि गर्न सक्दैन रे। त्यही भएर यो संसारमा कोही मूल्यवान चिज छ भने यही सन्तान हो, तिमी नै हो बाबु तिम्रो आमाको लागि। त्यही भएर आजदेखि सङ्कल्प गरौँ, 25 वर्षभन्दा यता मैले मेरो आमा बुवा र गुरुले भनेको कुरामा लाग्छु। कसले के खायो, कसले के लायो, साथीले के खायो भन्ने म लाग्दैन भनेर सङ्कल्प गरौँ, सङ्कल्प गरौँ आमा। त्यही भएर जब एउटा हस्पिटलमा छिरेर एउटा आमाले एउटा छोरालाई जन्म दियो भने रगतको खोलो बग्छ रे, अर्को जन्म लिन्छ रे। त्यही भएर आमाको पेट चिरा चिरा परेको हुन्छ रे। कसैले त अपरेसन गरेर पनि निकाल्नु भएको थियो होला। म त 7 महिनामा जन्मिएको मान्छे हो कि 7 महिनामा मान्छे जन्मिँदैन रे, जन्मियो भने भाग्यमानी हुन्छ रे, बाँच्यो भने। म त रोल्पामा जन्मिएको मान्छे हो आमा, तपाईँभन्दा पनि दुर्गममा जन्मिएको मान्छे हो। तर जब म जन्मिँदै गर्दाखेरि मेरो आमा मेरो बाबा यति खुसी हुनुभयो, नाम हेर्दाखेरि त्यो नाम हेर्ने बाहुनले तपाईँको छोरा भाग्यमानी हुन्छ, राजाको सिन्दुर पाइन्छ भन्ने लेखिएको छ भन्दाखेरि मेरो बाबा धेरै खुसी हुनुभयो। अनि पूजा लाउँछु भनेर फुलको थुङ्गा दिएर निम्ता दिन जानुभयो छ। मेलामा जाँदै गर्दाखेरि सबैलाई निम्ता दिन जाँदै गर्दाखेरि मेरो फुफाजुलाई ज्वाइँ साहब पूजामा आउनुलाई भन्दाखेरि निम्ता दिँदाखेरि फुफाजुले असाध्यै रिस गर्नुभयो, तैँले पूजा लाउने छोरा जन्मिँदाखेरि भनेर मेरो फुफाजुले लट्ठीले यहाँनिर हान्नु भएको रहेछ। भिरबाट लडेर मेरो बाबाको हत्या गरिएको रहेछ। कति अभागी मान्छे रहेछ। त्यही भएर मैले आमा भन्ने चिज थाहा पाएको छु, बाबा भन्ने चिज थाहा पाएको छैन। बाबाको माया कस्तो हुन्छ मलाई थाहा छैन। बाबाको माया त मलाई थाहा छ, मेरो गुरु हुनुहुन्छ।
भएर यही फुल हो, यही फुलले मेरो बाबाको हत्या गरिएको हो भने यही फुलले मैले आमा बुवा नचिनेकोलाई आमा बुवा चिनाउँछु, छोराछोरी नचिनेकोलाई छोराछोरी चिनाउँछु भनेर यो फुललाई मैले आज हतियार बनाएको छु। त्यही भएर एकचोटि सम्झ्यो बेटा, आज तिम्रो आमाले तिम्रो प्रतीक्षा गरिराख्नु भएको छ। आज यो छोरीलाई हेर्नुहोस् कति सुन्दर फुल सजाएर ल्याएछ। मैले हिजो भनेको थिएँ, जीवनमा आमा बुवा पहिलो भगवान हो, दोस्रो भगवान गुरु हो। जसले त्यसलाई आँखा अगाडि लिएर सम्झिन्छ त्यो गलत बाटोमा जाँदैन, गलत बाटोमा जाँदैन। एकजना आमा भिडियो बनाइराख्नु भएको छ, आउनुहोस् न आमा, हजुर आउनुहोस् न आमा, आउनुहोस् न, यहाँ आउनुहोस् न, आउनुहोस् न आमा, उठेर आउनुहोस् न, आज आउनुहोस् न। आज उहाँ आमालाई हेर्नुहोस्, बिचरा मन मन रोएको छ, मस्तिष्क मस्तिष्क रोएको छ। आउनुहोस् आमा, तपाईँ कति महान आमा हुनुहुँदो रहेछ। आज एउटा हेर्नुहोस् आमाको महिमा कस्तो हुनुहुँदो। 9 महिना कोखमा राख्दाखेरि आमाको पीडा कस्तो थियो होला, आमाको पीडा कस्तो थियो होला आमा। आज एकचोटि सङ्कल्प गर्नुहोस्, हजुरको छोरा र छोरी कहाँ छ? उहाँको छोरी कहाँ हुनुहुन्छ, छोरा कहाँ हुनुहुन्छ? को हुनुहुँदो रहेछ उहाँको छोरा? छोरी आऊ, छोरी माला लिएर आऊ बेटा। अझ हेर्नुहोस् एउटा छोरीले तपाईँलाई माला लिएर भनिरहेछ, मेरो आमालाई अङ्गालो हालेर भन्छु आजदेखि तपाईँलाई ढाँट्दिनँ। माला लगाइदेऊ बेटा, आमालाई भन आमा अङ्गालो हाल बेटा। आज आमा हेर्नुहोस्, यही नै तपाईँको सम्पत्ति हो जसको तपाईँले मूल्य गर्न सक्नुहुन्न। त्यही भएर यो तालिमले एउटा मात्रै भनिरहेछ, स्कुल आउनु होला आमा, स्कुलभन्दा पवित्र मन्दिर यो संसारमा छैन। स्कुलमा आएर यसलाई हाँसो लाग्न सक्छ, तर आज हेर्नुहोस् यो मन मन रोएको छ। मेरो आमालाई आज हजारौँको बिचमा लाएर एउटा आज फुलको मालाले मैले सम्मान गर्ने अवसर पाएँ। एकचोटि सङ्कल्प गरौँ न, एकचोटि सङ्कल्प गरौँ न। मान्छे त यही नै सम्पत्ति हो, यही नै सम्पत्ति हो, यही नै सम्पत्ति हो। आज यो बच्चालाई हेर्नुहोस् मन मन रोएको छ। अब बेटा आज त्यो माला लिएर आउनु बेटा, आउनु बेटा, त्यो माला लिएर आउन, तिमी आउनु बेटा, माला लिएर आउन। यो बच्चाको आमा को हुनुहुँदो रहेछ? यो बच्चालाई हेर्नुहोस् आज, आज यो बच्चालाई हेर्नुहोस्, आज यो बच्चाको हेर्नुहोस् तपाईँ, आज मन मन रोएको छ। अङ्गालो हाल बेटा भन मम्मी। आज हेर्नुहोस् रोइरहेछ आमा। आज यो बच्चाले कस्तो अनुभूति गरिरहेछ हेर्नुहोस्। आमा बेटा, आजदेखि आमालाई नढाँट्नु बेटा, यही नै सम्पत्ति हो बेटा तिम्रो। रक्सी खायो भने बेटा सबै खुसी हुन्छ, जन्म दिने आमा बुवा कहिल्यै खुसी हुँदैन। आजदेखि सङ्कल्प गरौँ बेटा, जन्म दिने आमालाई कहिल्यै पनि ढाँट्दैन। आज हेर्नुहोस् यार सर, यसको पनि मन मन रोएको छ, मस्तिष्क मस्तिष्क रोएको छ। आजदेखि यसले सङ्कल्प गरेको छ, मैले मेरो जन्म दिने आमा बुवालाई नठुकाउनु बेटा। अङ्गालो हालेर सम्झ्यौ एकचोटि। आज तिम्रो मम्मी, आज हेर्नुहोस् बेटा, आज मम्मीको आँखामा हेर कति लड्नुहुन्छ होला तिम्रो लागि। पढाइको अर्थ के पो रहन्छ? त्यही भएर एकचोटि आमालाई सम्झ्यौ, एकचोटि बाबालाई सम्झ्यौ, अनि भन आजदेखि म गलत बाटोमा लाग्दैन, गलत बाटोमा लाग्दैन। आज हेर्नुहोस् कस्तो तालिम ल्याइदिनु भयो, यसको मन मन रोएको छ। आजदेखि सङ्कल्प गर, म आजदेखि सही बाटोमा जान्छु, सही गन्तव्यमा जान्छु। त्यही भएर आज हात मिलाउँछु बेटा, यो पललाई नबिर्सिनु। बा नभएको मान्छेले मैले केही गर्न सक्छु भने तिमी पनि गर्न सक्छौ बेटा। आजदेखि 25 वर्षभन्दा यता अभावमा बाँच्ने हो, सङ्घर्ष गर्ने हो, अनि मात्रै सही गन्तव्यमा हिँडिन्छ। आज हेर्नुहोस् यो बच्चाको मन मन रोएको छ। जाऊ बेटा, मन मन रोएको छ। आउनुहोस् आमा, तपाईँको बच्चा छ जस्तो लाग्छ यहाँ, आउनुहोस् हजुर आमा आउनुहोस्। आज तपाईँको बच्चा छ, आज मनन गरौँ न, आज बच्चाको मनन गरौँ न। साँच्चै आज जीवनमा हामीले कहाँ लगानी गर्नु पर्दो रहेछ आमा, कहाँ लगानी गर्नु पर्दो रहेछ आमा, हजुर आमा कहाँ लगानी गर्नु पर्दो रहेछ? मान्छेले सुनको थालमा खाए पनि तपाईँको सन्तान राम्रो भएन भने त्यो सुनको थालमा खाएको अर्थ हुँदैन। आज यहाँ हेर्नुहोस् आमाको मन मन रोएको छ। आमा आज कस्तो भनेर आउनुभयो, के भनेर आउनुभयो आमा? आज उहाँको बच्चा को हुनुहुन्छ, उहाँको नाति को हुनुहुन्छ? आज हेर्नुहोस् मन मन रोएर आइरहेछ आमा, मेरो आमालाई आज कस्तो अवसर आयो, मैले आमालाई आज पैसा त दिन सकिनँ, आज मेरो आमालाई हजारौँको बिचमा माला लाउँछु भनेर। हेर्नुहोस्, यही होइन र तपाईँको सम्पत्ति। आज माला लगाइदियो बेटा, अङ्गाला भन आमा, आजदेखि तपाईँलाई ढाड्दैन मैले, आजदेखि गलत गरेँ होला मैले, तर अबदेखि गर्दैन। जब यो जाग्छ नि अभिभावकलाई, अनि मात्रै अभिभावकले भन्छ नि यो स्कुल मेरो। अब हेर्नुहोस्, यो बच्चाले कहिल्यै पनि बिर्सन सक्दैन, कहिल्यै पनि बिर्सन सक्दैन। यही हो आमा तपाईँको सम्पत्ति, योभन्दा अर्को सम्पत्ति संसारमा छैन। आज यो बच्चालाई हेर्नुहोस् बिचरा, अब बेटा यो बच्चालाई हेर्नुहोस् बिचरा, आउनु भएको छैन। अब बेटा आज यो बच्चाको मम्मी नै आउनु भएको छैन। आज कस्तो अभागी मान्छे रहेछ, आज मम्मी नै आउनु भएको रहेनछ। कस्तो मन थियो मेरो आमालाई आज यस्तो माला लगाइदिन्छ भनेर, कति सङ्कल्प बोकेर आएको थियो यो बच्चा, तर आज यसको आमा नै स्कुल आउनु भएन। हामी किन जन्म दिन्छौँ होला छोराछोरीलाई जब एक दिन स्कुलको लागि आउन सक्दैनौँ? यो स्कुल, यो बच्चाको क्लास टिचर को हुनुहुँदो रहेछ? क्लास टिचर को हुनुहुँदो रहेछ? आउनुहोस् म्याडम, यो स्कुलको क्लास टिचर आउनुहोस् म्याडम। आज यसको आमा त आउनु भएन, आज तपाईँले ल बेटा, ल बेटा, तपाईँको आमा आज क्लास टिचरलाई माला लगाइदियो भने मेरो आमा तपाईँ हो, मेरो आमा नआए पनि आज तपाईँलाई माला लगाइदिन्छु। आज आउनुहोस् म्याडम, आज तपाईँलाई त यो बच्चाले आमा ठानेको छ, बिचरा यसको आमा आउनु भएन। आज हेर्नुहोस्, एउटा क्लास टिचर कस्तो हुनु पर्दो रहेछ, आज एउटा क्लास टिचर कस्तो हुनुपर्छ बेटा, उहाँ नै तिम्रो आमा माला लगाइदियो बेटा। आज हेर्नुहोस् के रहेछ माया, कस्तो रहेछ ममता। एउटा क्लास टिचरले, ए भाइ, एउटा क्लास टिचरले आज यो बच्चालाई हेर्नुहोस्, अब बेटा तिम्रो मम्मी आउनु भएको छ, अब बेटा आउनु भएको छ, मम्मी आउनु भएको छ। मात्रै मात्रै अनि स्कुल नमुना हुन्छ रे जब यस्तो टिफिन बक्स आउँछ रे। आज तिम्रो क्लास टिचर कहाँ हुनुहुन्छ? यो बच्चाको क्लास टिचर को हुनुहुँदो रहेछ? यो बच्चाको क्लास टिचर को हुनुहुँदो रहेछ? आउनुहोस् न आमा, को हुनुहुँदो रहेछ क्लास टिचर? यो बच्चाको क्लास टिचर को हुनुहुँदो रहेछ? आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न म्याडम, यो बच्चाको क्लास टिचर आउनुहोस् न बेटा। एउटा क्लास टिचरले बच्चाले लिएको टिफिन बक्स यसरी यसरी रोटीलाई बनाएर एउटा क्लास टिचरले जब यो बच्चाको रोटी खाइदिनुहुन्छ अरे, अनि त्यो बच्चाले भोलि अझै राम्रो बनाएर ल्याउँछ अरे। ताली बजाइदिनु ल, अझै राम्रो बनाएर ल्याउँछ अरे। त्यही भएर मेरो स्कुलमा सबैभन्दा पहिला बच्चाले बच्चाको टिफिन बक्स शिक्षक साथीहरूले यसरी चाहिँ आमा सबैभन्दा पहिला त बच्चाको टिफिन बक्सलाई हेर्ने।